देशमाथि अत्याचार गर्ने शासकहरूको टाउको गिडेर तपाईँको डस्टबिनमा हालेको रेकर्ड संसारमा थुप्रै छन्।
भनेर भन्नुभएको छ उहाँले।
तिमीहरूको दिमागहरू बुढो भइसक्यो, तिमीहरूलाई खुरापाती बाहेक केही पनि आउँदैन, तिमीहरू गएर बस, छोडिदेऊ देशलाई। कालाकोट लाउनेहरू राज्य पार्टीको झोला भिरेर न्यायालयमा भर्ती भएर पार्टीको काम गर्ने हली र दासहरूलाई नि नेपाली जनताले घर घर पुगेर जिउँदै जलाउने दिन आउँछ। बालेन शाहको कुरा गर्नुभयो, रवि शाहको कुरा गर्नुभयो, कुलमान घिसिङको कुरा गर्नुभयो, हर्कजीको कुरा गर्नुभयो। तपाईँहरू देशलाई माया गर्छ, एक ठाउँमा आउनुहोस्, होइन भने नेपाली जनताले भाटा हान्न बाध्य हुनेछन्। फेरि 23 गतेको आन्दोलन भइसकेपछि र 23 गते हाम्रा 22-24 जना भाइ बहिनीहरूको गोली हानेर, कञ्चटमा गोली हानेर मारिसकेपछि त्यही रोडमा आएर साडी उचाल्दै कराकी होइन नि हाम्रो प्रधानमन्त्री। यिनीहरूलाई राजीनामा दिएर मात्रै हुँदैन, यिनीहरूलाई आजीवन कारवाही हुनुपर्छ भनेको हो कि होइन? खोइ त भनेको गरेको त अहिले हामीले सोचेको त प्रधानमन्त्री भएको भोलिपल्टै कराब छ्याप पारेर यी लुटेर आएर लिएर गएर जेलमा थुनेर अनि यिनीहरूको कारवाही प्रक्रिया सुरु गर्ला भनेको त आज चिना हेर्नुपर्ने, ज्योतिष हेराउनु पर्ने, सायद जुराउनु पर्ने। पुराना दलहरूले देश बिगारेको छन्, पुरानो दलहरूको कारणले गर्दा नयाँ दल उठाउनु पर्ने भएको छ। तर कहिले पनि एमाले काङ्ग्रेस माओवादीलाई हर्कजीले गाली गरेको देख्दिनँ क्या। उहाँको टार्गेटमा एमाले माओवादी पर्दै पर्दैन, एमाले काङ्ग्रेस पर्दै पर्दैन, तर उहाँको टार्गेटमा हर्क साम्पाङ किन पर्छन्? के अरे हर्क साम्पाङको टार्गेटमा कुलमान घिसिङ किन, बालेन शाह किन, रवि लामिछाने किन? कतै एमाले काङ्ग्रेसबाटै परिचालित त होइन हर्कजी? के हो जनताले सोध्दैछन्। उही धतुरे जस्तो जनता हो। हिजो तपाईँलाई रवि लामिछानेमाथि तपाईँलाई के भन्छ प्रतिशोध भएकै हो, अबको भोट घन्टीमा भनेर बोल्ने त्यही धतुरे, फेरि रवि लामिछाने निस्क्यो सहकारी चोरलाई ठगलाई जोगिनुहोस् भने त्यही धतुरे हो। त्यही धतुरे जस्तो हामी जनता छौँ, नेपाली जनता दुई चिब्रे। मन्त्री भएको भोलिपल्ट कराब झ्याप पारेर लगेर भित्र थुन्नु पर्ने होइन यिनीहरूलाई, अनि कारबाही अघि बढाउनु पर्ने होइन, गर्नुपर्ने थियो होइन भने के? आज तपाईँको जसको कोख रित्यो, जसको वंश रित्यो, जसको एउटै दुइटै आँखा देख्दैन, जसको हात भाँचियो, जसको खुट्टै छैन होइन, कोही बोल्न सकिरहेको छैन, त्यो अपराध होइन। बिचरा ती भाइ बहिनीले के मागेको थिए? कलेज ड्रेसमा, स्कुल ड्रेसमा नाच्दै गाउँदै झोला बोकेर रमाइलो गर्दै सामान्य नारा लिएर आउँदै गर्दा बिचमा रोडमा उड्दै गरेको बच्चाको टाउकोमा डङ डङ गोली लागेर देखेको तपाईँ हामीले हेरेनौँ। त्यो अपराध होइन। त्यो तपाईँको किसिमको तपाईँलाई त्यो एउटा तपाईँको नरसंहार होइन, त्यो नरसंहार गर्ने अपराधीहरूलाई छुट छ यो देशमा। यो देशमा तपाईँलाई मदन भण्डारीलाई मारेर त्यत्तिकै दबाए, राज परिवार मारेर त्यत्तिकै दबाए, कैयौँ युवाहरूलाई मारिरहेका छन्, कैयौँ युवाहरूलाई दिनकै बेचिरहेका छन्। हुँदा हुँदा आफ्नो ओक स्वतन्त्रताको माग लिएर निस्केका हाम्रा ती बिचरा न कुनै राजनीतिक दलका हुन्, न कुनै पार्टीसँग सेलेक्टेड छ, न उनीहरूले राजनीति बुझेका छन्। मात्रै के भने नेपो बेबी बन्ने, उनीहरूका छोराछोरी चाहिँ तपाईँको मोज गर्ने होइन, उनीहरूको सबै सुविधा हुने, तर गरिब नेपालीको छोराछोरीले चलाउँदै गरेको फेसबुक पनि बन्द गरिदिने, उनीहरूको आवाज पनि बन्द गरिदिने, हाम्रो ओक स्वतन्त्रतालाई रोक्न पाइँदैन भनेर आएको होइन। उनीहरू आउँदाखेरि गोली हान्नु पर्थ्यो, गोली हान्नु पर्थ्यो। 23 गतेको आन्दोलनमा गोली हानेर मार्ने काम किन भयो?
कसले हानेको गोली त्यो भन्नु?
सो 22 जना 24 जना हाम्रा भाइ बहिनीलाई मारेपछि 24 गतेको घटना भनेको जेनजी भाइ बहिनीको मात्रै होइन, हामी जस्तो तमाम तपाईँको देशप्रेमी सारा 3 करोड नेपाली जनताको आन्दोलन हो, त्यो जनआन्दोलन हो। त्यसो हुँदाखेरि त्यो जनआन्दोलन कुनै पनि तपाईँको परिकल्पना बिना, कुनै पनि तपाईँको एउटा भनौँ न एक किसिमको तपाईँलाई तयारी बिना भएको थियो। तर अब त्यस्तो खालको आन्दोलन भयो भने यो देशलाई तपाईँको लुट्ने र यो तपाईँको अहिले जेनजी अथवा हाम्रो नेपालीको विपक्षमा बोल्दै गरेको र क्रियाकलाप गरेको मान्छेहरू कोही पनि बाँकी रहँदैन, कोही बाँकी रहँदैन।
केपी ओलीले त भन्नुभएको छ 24 गतेका जनआन्दोलन होइन, विध्वंस हो त्यो भनेर भन्नुभएको छ उहाँले।
मैले भन्ने गरेको छु, देशमाथि अत्याचार गर्ने शासकहरूको टाउको गिडेर तपाईँको डस्टबिनमा हालेको रेकर्ड संसारमा थुप्रै छन्, थुप्रै छ त्यो रेकर्डहरू। त्यो खालको इतिहास नेपालमा नदोहोरियोस् भन्नको लागि हामीले त भिरमा जाने कुरा राम राम भन्न सकिन्छ, कहाँ बाला सकिँदैन। यो सरकारलाई चेतावनी हो। र यो राजनीतिक दल सञ्चालन गर्दै गरेका ठेकेदार मै हुँ भन्नेहरू, मसिया मै हुँ भन्नेहरू र पछाडि सुन्ड मुसुन्ड र गुन्डाहरू राख्ने, गुन्डा प्रयोग गर्ने यी ठेकेदारहरूले बुझ्नुपर्छ। होइन अब पनि नेपाली जनतालाई यसरी नै पेल्छौँ भने तिमीहरू जस्तो मासु भाते जनता होइनन् यो अहिलेको एक छाक मासुमा बिक्ने नेपाली जनता होइन। यो 21औँ शताब्दी सुहाउँदो पढे लेखेको 21औँ शताब्दीको डेस्टिनेसन र भिजन बोकेको युवा शक्तिहरू छ। यो शक्तिसँग सकिँदैन। तिमीहरूको दिमागहरू बुढो भइसक्यो, तिमीहरूलाई खुरापाती बाहेक केही पनि आउँदैन, तिमीहरू गएर बस, छोडिदेऊ देशलाई भनेको यो होइन। आज पनि तपाईँलाई फेरि सङ्कट के अरे संसद पुनर्गठन गर्ने रे, पुनर्स्थापना गर्ने रे, अनि त्यही ज्यानमाराहरू फेरि आएर हाम्रो शासक बन्ने, त्यो हामीलाई कदापि सही छैन।
पुनर्स्थापना गर्ने
यद्यपि त्यतातिर गयो भने यो अदालतले पनि ध्यान जाओस्, अदालतले पनि ध्यान जाओस्, कानुनको छिद्रमा टेकेर, कानुनको डोरीलाई प्रयोग गरेर यिनीहरूले माग्दै गरेको कुरालाई एउटा तपाईँको सम्बोधन गरेर।
भन्नाले संसद पुनर्स्थापना कथम कदाचित भयो भने फेरि आन्दोलन हुन्छ।
फेरि संसद पुनर्स्थापना गर्ने काम गर्यो भने त्यो दिन यो देशको लागि अहिलेसम्मकै कालो दिन बन्नेछ, कालो दिन बन्नेछ।
सही हो। ल
यो कुरामा सचेत हुनुपर्छ। यद्यपि तपाईँको न्यायालय यो कुरामा सचेत भएन भने देश 2 घन्टामा करोडौँको क्षति अस्ति भर्खरै देशले बेहोरेको हो। अब कालाकोट लाउनेहरू राज्य पार्टीको झोला भिरेर न्यायालयमा भर्ती भएर पार्टीको काम गर्ने हली र दासहरूलाई नि नेपाली जनताले घर घर पुगेर जिउँदै जलाउने दिन आउँछ। त्यो कुरामा सचेत हुनुपर्छ।
सही हो, सही हो। घर मात्रै जलेछ मान्छे।
त्यो सचेत भएनन् भने त्यो दिन आउँछ। न्यायालयले पनि खुट्टा कमाउनु भएन, न्यायालयले बाटो बिराउनु भएन नि त। अब 14 करोड 15 अर्ब 10 अर्ब 11 अर्ब घोटाला गर्ने कुख्यात अपराधी 5 लाख धरोटिया छुट्ने, 16 अर्ब सहकारीको तपाईँको ठगी गर्ने मतियार चाहिँ तपाईँको गएर आनन्दले चिया कफी खान गएको जस्तो गरेर तपाईँको उपस्थिति हुने र 2,50,000 धरोटिया छोड्ने, के अरे तपाईँको गोरु बेचेको साइनो पनि नभएको र 12 हातको टागाले पनि नछुने मान्छेलाई चाहिँ करोडौँ करोडौँ धरोटी राखेर वर्षौँ वर्ष थुन्नुपर्ने के हो कारण? कुन कानुन हो यो? हामीले प्रश्न गर्न पाउँछौँ नि त। के यो प्रश्न गर्ने अधिकार पनि हामीलाई छैन? के प्रश्न गर्ने अधिकार पनि छैन भने राणा शासन पाला जस्तो पञ्चे पाला ल थुन्दै भइगयो, गोली हानेर मार्दै भयो, मर्न तयार हो हामी। हर्कजीलाई पनि मैले पटक पटक भनेको छु, हर्कजी एउटा श्रमको पिताको रूपमा हामीले मानेका छौँ। उहाँले एउटा जुन खालको एउटा स्ट्रगल गरेर मेहनत गरेर एउटा स्वतन्त्रताको र आफ्नो परिचय दिइसक्नु भएको छ, त्यो चाहिँ नेपाली जनताले चिनेका र नेपाली जनताले आवश्यक महसुस गरेका व्यक्तित्व हुन्। र हर्क साम्पाङ जस्तो मान्छे पनि राष्ट्रको केन्द्रबिन्दुमा आउनुपर्छ भन्ने नै नेपाली जनताको माग हो। तर उहाँले मेरो गोरुको 12 टका भनेर होइन सबै कुरा मै हुँ भने जस्तो गरेर अघि बढ्नुभयो भने केही हुनेवाला छैन। आज तपाईँलाई जुन ठाउँमा जाँदाखेरि हर्क साम्पाङ जाँदाखेरि उहाँले तमाम भिड देख्दाखेरि उहाँले त्यसलाई भोटै हो मेरो सबै मेरा समर्थक भन्ने फिल गर्नुभएको छ। तर त्यही ठाउँमा भोलि रवि लामिछाने गयो भने त्योभन्दा 4 गुणा बढी भिड आउँछ, त्यही ठाउँमा बालेन शाह आयो भने 3 गुणा बढी भिड आउला, त्यही ठाउँमा भोलि तपाईँको अरू छोडिदिनुहोस् न केपी शर्मा ओली नै गएछन् भने त्यति नै भिड आउँछ क्या। त्यो भिडलाई हेरेर अवलोकन गर्ने होइन, त्यसलाई भिडलाई हेरेर यो जनता मेरो भन्ने होइन। जनता त त्यही हो होइन, उही धतुरे जस्तो जनता हो। हिजो तपाईँलाई रवि लामिछानेमाथि तपाईँलाई के भन्छ प्रतिशोध भएकै हो, अबको भोट घन्टीमा भनेर बोल्ने त्यही धतुरे, फेरि रवि लामिछाने निस्क्यो सहकारी चोरलाई ठगलाई जोगिनु भने त्यही धतुरे हो। त्यही धतुरे जस्तो हामी जनता छौँ, नेपाली जनता दुई चिब्रे होइन, कहिले यता कहिले उता, मासु भात खान पनि त्यही जनता पुगेको छ, पेट्रोल लिन पनि त्यही जनता पुगेको छ, पैसा थाप्न पनि त्यही जनता पुगेको छ।
होइन, धतुरीले माफी मागिसके, तपाईँले अझै पनि धोतेरीले खोजपेच गर्दै
अनि तपाईँको होइन माफी माग्नु होइन, मैले भन्न खोजेको धतुरेको प्रवृत्ति भन्न खोजेको। धतुरेले माफी मागेको आफ्नो ठाउँमा छ, तर त माफी माग्नुपर्ने किन त होइन? के खाएर बोलेको धतुरो गाँजा धतुरो खाएर बोले हो कि होइन भने त आफूले बोलेको कुरामा किन माफी माग्नु? सत्य हो भने त त्यो भएको कारणले हो। त्यस्तो खालको जनता हामी छौँ, त्यतातिर नजाउँ। त्यसो हुँदाखेरि हर्कजीले पनि आफ्नो अहमलाई तोडेर आज मलाई अचम्म चाहिँ कहाँ लाग्छ भने नि, पुराना दलहरूले देश बिगारेको छन्, पुराना दलहरूको कारणले गर्दा नयाँ दल उठाउनु पर्ने भएको छ। तर कहिले पनि एमाले काङ्ग्रेस माओवादीलाई हर्कजीले गाली गरेको देख्दिनँ क्या। उहाँको टार्गेटमा एमाले माओवादी पर्दै पर्दैन, एमाले काङ्ग्रेस पर्दै पर्दैन, तर उहाँको टार्गेटमा हर्क साम्पाङ किन पर्छन्? के अरे हर्क साम्पाङको टार्गेटमा कुलमान घिसिङ किन, बालेन शाह किन, रवि लामिछाने किन? कतै एमाले काङ्ग्रेसबाटै परिचालित त होइन हर्कजी, के हो? जनताले सोध्दैछन्। यद्यपि म हर्कजीको पनि एउटा शुभचिन्तक हो, उहाँ जतिको मान्छे केन्द्रबिन्दुमा आउनुपर्छ, राज्य राजनीतिमा उहाँले आउनुपर्छ, उहाँको भिजन नेपाली जनतामा लागू हुनुपर्छ भन्ने मनस्थितिको मान्छे हो म। तर आज उहाँले तपाईँलाई यो 36 वर्षदेखि देश लुट्ने एउटा, तर देशै लुटेर तपाईँको कुलमानले सके जस्तो कुलमानको खेदो गरेको छन् होइन। बिचरा हिजो अस्ति आएर मेयरमा आएर तपाईँको लगभग लगभग तपाईँको रोपनी कैयौँ रोपनी 300-400 रोपनीभन्दा बढी हडपेको जग्गा लिएर आएर महानगरपालिकालाई महानगर जस्तो बनाउन सफल भएका बालेन शाहले तिनको के खाइदिएछन् र बालेन शाहलाई खेदो गर्नु होइन? एउटा तपाईँको सबै कुरा त्यागेर देश र जनताको लागि आहुति दिएर आफ्नो ज्यानलाई बलिदान बोकेर आएका रवि होइन, उनले बिचरा म तिमीलाई गुरु मान्छु भनिरहेको छन्, म हर्कबाट सिक्छु भनिरहेको छन्, तर उसको खेदो चाहिँ किन गरेको के उसले बा हाम्रो हर्कजीले? त्यसो हुँदाखेरि हर्कजी यद्यपि तपाईँ सही क्यान्डिडेट हो भने यो देशलाई कसले डुबायो पहिचान गर्नुहोस् र तिनीहरूलाई गाली गर्नुहोस्। नयाँ शक्ति हामीहरूलाई गाली गर्ने होइन। र आज हामीले सही सजेसन दिँदाखेरि मुख छाडेर गाली गर्ने तपाईँका सुन्दा मुसुन्डाहरूलाई पनि सम्झाइदिनुहोस्, त्यसले कहीँ पुर्याउँदैन।
हर्क साम्पाङले रवि लामिछानेको भिजन के हो, बालेनको भिजन के हो, कुलमानको भिजन के हो भन्नुभएको छ।
शुभकामना छ होइन, उहाँलाई शुभकामना छ। उहाँले बहुमत होइन 2/3 अङ्कमा मत ल्याउनुहोस्, जित्नुहोस् र देशको तपाईँलाई कायापलट गर्नुहोस्, उहाँको नेतृत्वमा सरकार बनोस्, ठिक छ त त्यसो हो भने। तर उहाँले बुझ्नुपर्छ यो देशको राजनीति। आज उहाँले बुझ्दै गर्दाखेरि तपाईँलाई एमाले काङ्ग्रेस जस्ता दलका तपाईँलाई सङ्गठन कति बलियो बलियो सङ्गठन छ त गाउँमा। आज तपाईँ जसले जे भने भोट हाल्ने बेलामा त मान्छेले हाल्ने त्यही हो फेरि, होइन? आज परिवर्तनगामी युवा शक्ति सबै बाहिर छ जसले चाहन्छ, तर जो बुढा खाडा बाहिर जान नसक्ने व्यक्तिहरू अहिले पनि तपाईँ गाउँघरमा हुनुहुन्छ। भोट हाल्ने बेला उहीँहरू हो, बाउदेखि हालेको पार्टी, के अरे जन्मेदेखि हालेको पार्टी, अर्को पार्टी चेन्ज गर्नु त पहिलाको जत्तिकै हुन्छ भन्ने पनि समाज हाम्रो छ। त्यो भएको कारणले यहाँ चेतनाको धेरै चेतनाको कमी छ। आज हामीले मिडियामा आएर हल्ला गर्दैमा, भाषण गर्न जाँदाखेरि तपाईँको 2-4 हजार 15-20 हजार मान्छे देख्दैमा हौसिनु पर्ने जरुरी छैन। अहिले म बोल्दै गर्दा तपाईँहरू तमाम मान्छेहरू यहाँ हुनुहुन्छ, कति धेरै मिडियाहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि म सबै मेरो भक्त हो त हजुरहरू। बोल्दै गर्दा तपाईँहरूलाई कतिपय मेरो कुरा पनि मन परेको छैन होला नि। त्यसो हुँदाखेरि अगाडि देखेको मान्छेलाई मेरो समर्थक हो, मेरो भोटर हो भनेर सोच्नु भनेको दिवा सपना देख्नु बाहेक अरू केही पनि होइन,
हिमालय वरिपरि भएको सेरोफेरो सबै मेरो भन्न मिल्दैन।
हुँदैन। त्यो हामीले हेरेका छौँ नि त। पटक पटक राजनीति यहाँ तपाईँको भएन, तपाईँको चुनाव भएन, चुनावमा हेरेको होइन। अघिल्लो चुनावमा तपाईँको हेर्नुहोस् र तपाईँको के के भयो भन्ने कुरा एकै रातमा पल्टिन्छ यहाँ। त्यो भएको कारण सचेत हुनुपर्छ। आज तपाईँ हामीले एउटा निर्णय रेपी गरेर मेरो गोरुको बाली टक्का गरेर हर्कजीप्रति सम्मान पनि छ, मेरो अनुरोध पनि छ। र उहाँले कहिलेकाहीँ यस्ता कुरा गर्दाखेरि म आफूलाई पिर लाग्छ, दुःख लाग्छ। र हामी जस्ता शुभचिन्तकहरू त्यो कारणले गर्दा चिडिँदैछन्। उहाँले नचिडियाउनुहोस् भन्छु मैले, नचिडियाउनुहोस्।
उहाँले त स्रोत पनि खोज्नु भएको थियो। रवि लामिछानेले 5 करोडभन्दा बढी धरोटी बुझाइसक्नु भएको रहेछ, 2 करोड बुझाउने धरोटीको स्रोत के हो खोल्नु होला भन्नुभएको छ।
अनि आफ्नो होइन, आफ्नो काम कन्टिन्यू गर्नुहोस्, जसरी अहिले गरिरहनु भएको छ त्यसरी गर्नुहोस्। नेपाली जनतालाई चित्त बुझाउँदै जानुहोस्। रवि लामिछानेको, त्यसै गरी तपाईँको बालेन शाहको, कुलमान घिसिङको फोटोकपी बोकेर नहिँड्नुहोस्। एउटा कुरौटे आइमे जस्तो जति बेला पनि उनीहरूकै कुरा काटेर नबस्नुहोस्, आफ्नो काम गर्नुहोस् भन्छु मैले। यो सरकार जुन पृष्ठभूमिमा टेकेर जुन मर्म र भावना अनुसार बन्यो त्यो अनुसारको केही पनि काम हुन सकेन हो। यही नयाँ बानेश्वरमा यहाँबाट करिब करिब 500 मिटर अगाडि 23 गतेको आन्दोलन भइसकेपछि र 23 गते हाम्रा 22-24 जना भाइ बहिनीहरूको गोली हानेर, कञ्चटमा गोली हानेर मारिसकेपछि त्यही रोडमा आएर साडी उचाल्दै कराकी होइन नि हाम्रो प्रधानमन्त्री। यिनीहरूलाई राजीनामा दिएर मात्रै हुँदैन, यिनीहरूलाई आजीवन कारवाही हुनुपर्छ भनेको हो कि होइन? खोइ त भनेको गरेको त अहिले हामीले सोचेको त प्रधानमन्त्री भएको भोलिपल्टै कराब छ्याप पारेर यी लुटेर आएर लिएर गएर जेलमा थुनेर अनि यिनीहरूको कारवाही प्रक्रिया सुरु गर्ला भनेको त आज चिना हेर्नुपर्ने, ज्योतिष हेराउनु पर्ने, सायद जुराउनु पर्ने।
होइन यता
जब एउटा तपाईँको बोलाएर नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार राज्य सञ्चालन गर्दै गरेको व्यक्ति राज्यको जिम्मेवारी व्यक्ति हो कि होइन? मैले चलाउँदै गरेको गाडी बाटोमा गएर मैले कसैलाई गएर हान्छु भने म जिम्मेवारी, अनि यो राज्यको जिम्मा कसले लिएको थियो, राज्यको ठेक्का कसले लिएको थियो भने तपाईँको आफ्नो पाराले तपाईँको राज्य चलाउने, अनि 76 76 जना हाम्रा तपाईँको अबोध बालबालिकालाई मार्ने, अनि ती कुख्यात अपराधीहरू अहिले पनि डुक्रिँदै हिँड्ने, अहिले पनि दुई चारजना जडेर सुन्ड मुसुन्ड पछाडि राखेर हामी जस्तो नेपाली जनता थर्काउने चुरा लाएर बसेका छौँ हामी यहाँ।
होइन,
हाम्रो शरीरमा के तपाईँको रगत पानी भएको छ। सच्चा नेपालीको माया गर्ने र सच्चा देशभक्ति हुने हामी, मर्न डराउने मान्छे हो हामी, जन्मिँदै मृत्युलाई स्वीकार गरेर आएको मान्छे हो हामी। त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नो स्वार्थको कुरा गर्दैनौँ, देश र जनताको लागि कुरा गर्छौँ। र आज देशको कुरा गर्दै गर्दा तपाईँले भन्दै गरेका तमाम परिवर्तनगामी हाम्रा युवा शक्तिहरू होइन, जस्तो प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचार मौलाएको भनेको स्पेसली एमाले काङ्ग्रेस जस्ता पार्टीको नेतृत्वमा रहेको मौलायो, जसले गर्दाखेरि तपाईँको सम्पूर्ण संयन्त्रहरू पुलिस प्रशासन यिनीहरूको कब्जामा, अड्डा अदालत यिनीहरूको कब्जामा, कर्मचारी तन्त्र सबै यिनीहरूको कब्जामा, सबै कुराहरू तपाईँको कारणले गर्दाखेरि यो नेपाललाई सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। त्यो भ्रष्टाचार र कुशासन हो। यसलाई सुशासनमा लाउनको लागि र भ्रष्टाचारलाई जिरो बनाएर यो देशको विकास गर्नको लागि यी पुराना दलहरू सबै आउट हुनुपर्छ र नयाँ दलहरू, नयाँ पार्टीहरू अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने क्रममा तपाईँलाई अहिले वास्तवमा तपाईँले 3 करोड नेपालीको एउटा आशाको केन्द्र र 3 करोड नेपालीको तपाईँले एउटा केन्द्र बिन्दुमा रहेका रवि लामिछाने पक्कै पनि यो सबैले सुनेको नाम हो। सबैको घर घरमा अहिले रवि लामिछानेको चर्चा परिचर्चाले चलिरहेको छ। उहाँले उठाएको जुन माग छ, आज जेनजीले उठाएको मागलाई उहाँले 4-5 वर्ष एक्लै काँधामा बोकेर हिँडिरहेको व्यक्ति हो। आज तमाम तपाईँको एउटा देशलाई माया गर्ने राष्ट्रप्रेमी युवाहरू उहाँको साथमा हुनुहुन्छ। त्यसै गरी तपाईँलाई एउटा युवाहरूको ढुकढुकी र असाध्यै राम्रो क्रेज भएका व्यक्तित्व बालेन शाह, जसले काठमाडौँ महानगरपालिकाको मेयरको पदमा आउने बित्तिकै उहाँले गरेका कामहरू, उहाँले गर्न खोजेका क्रियाकलापहरू र उहाँमाथि भएका तपाईँ आक्रमणहरू र तत्कालीन तपाईँको केपी ओली सरकारले चारैतिर घेराबन्दी गरेका कुराहरू र उहाँलाई काम गर्न नदिएको वातावरणमा पनि उहाँले गरेका कुराको कारणले गर्दाखेरि उहाँ पनि युवाहरूको माझमा असाध्यै लोकप्रिय हुनुहुन्छ र उहाँ पनि एउटा देशले खोजेको व्यक्तित्व हो। त्यसै गरी तपाईँलाई एउटा राज्यले रुचाएको र देशलाई अँधेरोबाट उज्यालोमा ल्याउन सफल होइन, एउटा तपाईँलाई लाइटम्यान भनेर चिनिएका असाध्यै शालीन व्यक्तित्व कुलमान घिसिङ उहाँले पनि एउटा राज्यले एउटा नेपाली जनताले आशा गरेको रुचाएका व्यक्तित्व हुन्, जसलाई आम नेपालीहरूले, आम युवाहरूले पनि मन पराएका छन्। तपाईँ हामीले पनि धेरैवटा सर्टहरू, कोटहरू च्यात्यौँ उहाँको विषयमा। यही माइती घरमा आउँदा आन्दोलन गर्दाखेरि पुलिसको डन्डाहरू खाएर, त्यसो भएको कारणले गर्दाखेरि हो, त्यसो भएको कारणले गर्दाखेरि बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने जस्ता व्यक्तित्वहरू एकै ठाउँमा आउनुपर्छ।
प्राधिकरणको कार्यकारी निर्देशबाट हटाउनु
उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई एक ठाउँमा राखेर राज्य, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देशको भलो यसमै हुन्छ भन्ने सोचले अघि बढ्नुपर्छ। होइन फेरि पनि बालेन शाहले आफ्नै पार्टी खोल्ने, रवि लामिछानेले आफ्नै पार्टी चलाउने, होइन पार्टी तयारी होइन, त्यो अहिले पहिले पार्टी त्यो उहाँको पहिले भएको पार्टी हो, त्यो पार्टीलाई उहाँले फेरि खोल्ने कुराहरू चलिरहेको छ।
होइन, बालेन शाहले आफ्नै पार्टी खोल्ने तयारी गरे भन्ने कुरा आयो त। देश विकास पार्टी कार्यालय पनि भइसकेको, कतिपयमा सञ्चार माध्यममा आइसक्यो, कार्यालय पनि खोलिसकेको कुराहरू आइसक्यो।
तर यहाँनिर के हुनसक्छ भने एउटा पार्टीमा मर्ज हुँदाखेरि होइन, बालेन शाहको त आफ्नो सङ्गठन छैन, बालेन शाहको अर्को पार्टी छैन, तर मर्ज हुँदाखेरि चाहिँ तपाईँलाई एउटा पार्टीगत रूपमा मर्ज हुँदाखेरि त्यसले फरक अर्थ दिन्छ भन्ने सोचले पनि बालेन शाहको आफ्नो पार्टी हो, त्यही सोचले कुलमान घिसिङको आफ्नै पार्टी हो। त्यो भएको कारणले गर्दाखेरि अन्तत्वगत गएर बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता र तमाम तपाईँ हामी जस्ता देशप्रेमी युवाहरू एक ठाउँमा आउनै पर्छ, आउनै पर्छ।
होइन, मिल्छन् त उनीहरू। जस्तो बालेन शाहलाई अगाडि प्रधानमन्त्री बनाउने, त्यसपछि मात्रै मुद्दा काँडा रवि लामिछाने पछि बन्ने भनेर सहमति भएको भन्ने कुराहरू नै आयो। तर पछि फेरि बालेन शाह आफ्नै ढङ्गले पार्टी खोल्ने। अब जस्तो योभन्दा अगाडि सोमबार पनि 8-9 घन्टा 5-6 घन्टा वार्ता भएको रवि र बालेन होइन, साँझभरि नै। तर अहिले दोस्रो चरणको वार्ता त बिहिबार पनि 2-3 घन्टा भयो। पटक पटक छलफल संवाद हुँदा पनि one to one face to face वार्ता हुँदा पनि उनीहरू सहमतिको बिन्दुमा त पुग्न सकेको अवस्था छैन। भनेपछि उनीहरूलाई पनि केले रोकिरह होला त मिलन बिन्दु खोज्नलाई?
होइन, उहाँहरूलाई एउटा पार्टीमा एकीकरण भएर जाँदाखेरि आफूलाई फिल भएका कुराहरू, आफूले अनसेक्योर फिल गरेका कुराहरू कुरा गरेर क्लियर भएर जानुपर्ने स्वाभाविकै हो। त्यो हुँदाखेरि जे जति गर्नुपर्छ, बरु 12 ठाउँमा 24 घन्टा गर्नुहोस्, बरु 3 दिन गर्नुहोस्, बरु 7 दिन गर्नुहोस्, तर एक हुनुहोस्। यद्यपि यो विषयमा हौसिएर अहिले जसरी हर्क साम्पाङ हौसिएर कुदिरहेछन् त्यसरी नै हौसिएर बालेन शाहले गयो भने त्यो सबैभन्दा ठुलो घात हुनेछ उनलाई। किनभने यसरी जति नयाँ दलहरू फुटेर जाने हो भने पुराना दलहरू अगाडि आउनेछन्। पुराना दलहरू एमाले र काङ्ग्रेसको राज्य भयो भने सबैभन्दा पहिला राजद्रोहमा तपाईँको बालेन शाहलाई भित्र हाल्छन् यिनीहरूले। रविलाई जसरी अहिले तपाईँको 200 वर्षमै नसकिने मुद्दा रहेछ नि, त्योभन्दा कैयौँ गुणा ठुलो मुद्दा बालेनलाई लाग्नेवाला छ। र देश परिवर्तनलाई आफ्नो ज्यानलाई आहुति दिएर यो सडकमा आएका हाम्रा जेनजी तमाम भाइ बहिनीहरूमाथि यिनीहरूले त्यो डन्डा वर्षाउनेवाला छन्। त्यसो हुँदाखेरि आज तमाम जेनजी भाइ बहिनीहरू पनि यो विषय सचेत हुनुपर्छ, बालेन शाह सचेत हुनुपर्छ, कुलमान घिसिङ सचेत हुनुपर्छ। रवि लामिछाने त्यो विषयमा भुक्तभोगी भइसके, उनले बुझिसकेका छन्। त्यसो हुँदाखेरि मेरो पार्टी लैजाऊ, मेरो चुनाव चिन्ह पनि लैजाऊ, मेरो पद पनि लैजाऊ, तर देश र जनताको हितमा हुनु पर्यो। एउटा चुनावलाई मात्रै हो भने यो चुनाव गर्नको लागि मात्रै हो भने मेल नगरौँ, तर राष्ट्र बनाउने हो भने मेल गरौँ भनेर उहाँले जनताको आवाज बोल्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अबको यो एकता सम्भव छ। यो एकताले पुराना दलहरू परास्त हुनेछन् र यो देशको स्वर्णिम युग सुरु हुनेछ।
तपाईँलाई त्यो विश्वास छ है?
विश्वास
तर अहिलेसम्म पनि किन सहमतिको मिलन बिन्दु भेटिरहेको छैन त उनीहरू? पटक पटक वार्ता त भइरहेको छैन।
यस्तो छ। कतिपय कुराहरूमा तपाईँलाई एउटा आफ्नो सङ्गठन ब्याक भइसकेपछि कतिपय आफ्नो इन्टरनल कुरा पनि हुन्छ होइन। जस्तो रवि लामिछानेको मात्रै हातमा सबै कुरा हुँदैन नि त। राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भएको नाताले उहाँले आफ्नो तर्फबाट भन्ने हो, तर त्यो पनि त पार्टीका साथीभाइसँग सल्लाह विचार गरेर साथीभाइहरूको एउटा सल्लाह अनुसार नै जानु पर्यो। त्यसै गरी बालेन शाहको पनि आफ्नो टिम होला, उहाँहरूको टिमको पनि एउटा माग होला, त्यो जानु पर्यो। त्यसो हुँदाखेरि यहाँहरूको सल्लाह होइन, यहाँहरूको सल्लाह, यहाँहरूको मिटिङ, यहाँहरूको बैठक, यहाँहरूको छलफल देश र जनताको हितमा हुनु पर्यो होइन।
भनेपछि भागभन्डामै मिलेन उनीहरू बिच, कुराकानीमै मिलेन, सल्लाह सर्लमै मिलेन, पावर सेयरिङमै नमिले अब कुराकानी।
प्रधानमन्त्री म बन्छु, मै प्रधानमन्त्री बन्नु पर्यो, मै राष्ट्रपति बन्नु पर्यो भनेर सोच राख्नु भनेको त्यो चाहिँ सेल्फिस हो होइन। त्यो चाहिँ तपाईँलाई आफूप्रति केन्द्रित भएको मानिन्छ। त्यसो भएको कारणले गर्दाखेरि भोलि उचित कुनमा अब जस्तो पार्टी एक भइसकेपछि पार्टीको जुन विधि छ, पद्धति छ होइन, क्यान्डिडेटमा मानव लागि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ होइन, अथवा त्यहाँ मर्ज भएका विभिन्न दलहरू होलान्, अथवा विभिन्न तपाईँको एउटा भनौँ न एउटा समाजसेवी अभियन्ता, सोसल अभियन्ता साथीहरू जानुभएको होला, उहाँहरू क्यान्डिडेट हुन चाहनुहुन्छ भने पार्टी इन्टरनल पार्टीभित्रै छलफल गरेर पार्टीभित्र एउटा सबैभन्दा टप भोट कसको आउँछ उसैलाई भोलि गएर प्रधानमन्त्री क्यान्डिडेट बनाउँदा भयो त।